So first of all, welcome to हाम्रो मास्टर है। सबैजनालाई हाम्रो मास्टरमा welcome छ। So from today we are starting our BSc second year botany class हो। सो आजबाट चाहिँ हामी हाम्रो बिएससी सेकेन्ड इयरको बोटनी क्लास स्टार्ट गर्न गइरहेका छौँ, ठिक छ? सो बिएससी सेकेन्ड इयर बोटनीमा के के कुरा पढ्नुपर्छ? फर्स्टमा before starting our class we need to know this हो। सो बोटनीमा कुन कुन कुराहरू पढ्नुपर्ने रहेछ, कुन कुन क्वेसन्सहरू आउँदो रहेछ भनेर चाहिँ रफ तपाईँलाई रोड म्याप थाहा भयो चाहिँ it would be very easier for you to read, okay? So त्यो भएको कारणले गर्दाखेरि चाहिँ फर्स्टमा let's dive into our syllabus, ठिक छ? सो बिएससी सेकेन्ड इयर बोटनीको कोर्सको नाम के हो त भन्दाखेरि चाहिँ फर्स्टमा कहिलेकाहीँ कोर्स पनि थाहा पाइराख्नु पर्ने हुन्छ। Diversity, structure, function and development of the angiosperm हो। एउटा टपिक त्यो भयो। युनिट वान के भयो भन्दाखेरि चाहिँ diversity, structure, functions and development of the angiosperm। Unit two भनेको हाम्रो फिजियोलोजी भयो हो। अनि त्यसपछि युनिट थ्री भनेको साइटोलोजी एन्ड जेनेटिक्स भयो र युनिट फोर के भयो भन्दाखेरि चाहिँ इम्ब्रायोलोजी र एनाटोमी भयो है। सो चारवटा युनिट्स हुन्छ। जसरी चाहिँ बोटनीमा पनि चारवटा चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ ग्रुप थियो, group A1, B1, A2, B2 हो। त्यस्तै गरी चाहिँ बोटनीमा चाहिँ चारवटा युनिट हुँदो रहेछ। सो इच युनिटबाट, सरी, पाँचवटा हुन्छ प्लान्ट एनाटोमीसँगमा, होइन? अनि इच युनिटबाट चाहिँ एउटा क्वेसन सोध्छ। अब कसरी सोध्छ भनेर इलेक्सनमा क्वेसन प्याटर्न हामी हेरौँला है। बोटनीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पाँचवटै युनिटबाट चाहिँ प्रायः चाहिँ एउटा एउटा क्वेसन चाहिँ परिरहेको हुन्छ। तर पाँचवटै युनिटबाट पर्ने क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ ग्रुप एमा सोध्छ। सो ग्रुप एबाट चाहिँ पाँचवटा क्वेसन दिन्छ, अरू कहिलेकाहीँ अरू दुईवटा पनि दिन सक्छ, छवटा क्वेसन दिन्छ। त्यसबाट तपाईँले unit to solve four questions है। त्यो इलेक्सनमा हामी चाहिँ क्वेसन प्याटर्न डिस्कसनमा we will discuss more on it, okay? So फर्स्टमा चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट च्याप्टर is angiosperm. अब एन्जियोस्पर्ममा हामीले के के कुराहरू पढ्नुपर्छ, के के कुराहरू चाहिँ इक्जाममा सोध्छ भन्दाखेरि चाहिँ एन्जियोस्पर्ममा फर्स्टमा त we need to learn about the features of angiosperm। एन्जियोस्पर्मको फिचर्सहरू के के कुराहरू चाहिँ एन्जियोस्पर्म प्लान्टहरूमा हुन्छ भन्ने पढ्नुपर्छ। त्यसै गरी ट्याक्सोनोमीका अलिअलि कुराहरू जुन आइडेन्टिफिकेसन, डिस्क्रिप्सन, नोमेनक्लेचर, क्लासिफिकेसनका कुराहरू पनि अलिअलि पढ्नुपर्ने हुन्छ। Aims and scope of taxonomy, त्योबाट पनि 5 मार्कको क्वेसन चाहिँ सोधिरहेको हुन्छ जुन हामीले चाहिँ पढ्नुपर्छ है। सो फर्स्टमा भेरी सिम्पल थिङ, एन्जियोस्पर्म भनेको के हो, एन्जियोस्पर्ममा कस्ता कस्ता क्यारेक्टर्सका चाहिँ प्लान्ट्सहरू पर्छन्, अनि त्यसपछि त्यसको आइडेन्टिफिकेसन, डिस्क्रिप्सन, नोमेनक्लेचर, क्लासिफिकेसनको टर्मिनोलोजिजहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त एक्सप्लेन गर्नुपर्छ है त। Aims and scope of taxonomy पनि यसमा पर्छ। त्यसपछि अर्को भनेको चाहिँ यहाँनिर plant morphology in relation to taxonomy भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरूको चाहिँ लिभ्सको के के टर्मिनोलोजिजहरू, ट्याक्सोनोमीमा के के कुराहरू हामीले युज गर्छौँ जुन चाहिँ एकदमै नेसेसरी छ। अब यो चाहिँ यसबाट चाहिँ खासै क्वेसन सोध्दैन तपाईँलाई चाहिँ 2.5 मार्कमा चाहिँ यसको चाहिँ सर्टेन टर्म्सहरू हो, अनि त्यसपछि पोलिट्याक्सी, भेन्टिलेसन, अनि त्यसपछि चाहिँ मोडिफाइड स्टिम्स भनेर चाहिँ 2.5 मार्कमा चाहिँ सोधिरहेको हुन्छ। त्यो चाहिँ हामीले पढ्छौँ है। यो सिम्पल यो टर्मिनोलोजी भनेको के हो भन्ने कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी एउटा क्लासमा चाहिँ पढ्छौँ। सो लिभ्सको भेनिएसनको बारेमा कस्तो कस्तो टाइप अफ भेनिएसन हुन्छ, स्टिप्युल्सको बारेमा। अब यो चाहिँ 10 मार्कमा यो नै सोध्ने त होइन, तर पनि you have to prepare this for 2.5 mark। अनि त्यसपछि चाहिँ फ्लोरल डायग्राम बनाउँदाखेरि पनि यो कुरा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ है त। र यो कुरा थाहा पाउनु भयो भने चाहिँ अलिकति इजी हुन्छ। सो त्यो पनि हामीले ग्रुप युनिट वानमा पढ्नुपर्छ। त्यस्तै गरी अर्को एकदम इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि चाहिँ plant collection and herbarium technique। So हर्बेरियमको importance यो 5 मार्कमा सोध्ने एकदमै म्याक्सिमम टाइम सोध्ने क्वेसन हो र जुन एकदमै इजी पनि छ र तपाईँले प्र्याक्टिकल इक्जाममा हर्बेरियम बनाउनु पनि पर्छ। सो त्यहाँ पनि पढिसक्नु भयो होला हर्बेरियम भनेको के हो, अलिअलि बुझ्नुभयो होला, होइन? के के कुराहरू चाहिँ हामीले हर्बेरियममा बनाउनु पर्छ, why it is necessary.
कुराहरू चाहिँ त्यो पनि बुझिसक्नु भयो होला, जुन चाहिँ थ्योरीमा पनि आउँछ। सो कसरी हर्बेरियम प्रिपेयर गर्ने, प्रोसिड्युर्सहरू, हर्बेरियमको स्पेसेसहरू, इथिक्स के के हो त, के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ बिफोर कलेक्टिङ हर्बेरियम। हर्बेरियम बनाउने भन्दै ऱ्यान्डम जुन मन लाग्यो त्यही प्लान्ट टिपेर चाहिँ you cannot make herbarium. There is certain ethics to be followed before using herbarium, no? So हर्बेरियमको specimen कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू पनि we need to study and we will study this, no? So हर्बेरियमका टेक्निक्सहरू। त्यसपछि अब भनेको नोमेनक्लेचर एन्ड क्लासिफिकेसनका कुराहरू पढ्नुपर्छ। अब यसमा के पर्छ भन्दाखेरि चाहिँ ऱ्याङ्क र ट्याक्सा डिफाइन गर्नुपर्छ हो। ऱ्याङ्क र ट्याक्सा भनेको के हो, यो नोमेनक्लेचरमा कुन कुन टर्मिनोलोजिसहरू युज हुन्छ हो। So international code of nomenclature पढ्नुपर्छ हो। त्यसपछि चाहिँ अब त्यसमा kingdom, division, class, order, family, genus, species जुन हामीले नोमेनक्लेचर क्लासिफिकेसन गर्दाखेरि पढ्छौँ नि हो, सो त्यही कुराहरू चाहिँ यहाँनिर पढ्नुपर्छ। प्रिन्सिपल ऱ्याङ्क सब फाइलमका कुराहरू चाहिँ पढ्नुपर्छ। त्यसै गरी binomial nomenclature, international code of nomenclature यो पनि हामीले पढ्नुपर्छ। यो पनि 5 मार्कमा सोध्छ, जुन एकदम नै इजी है त। सो यहाँबाट 5 मार्कमा सोध्न सक्ने क्वेसन्स भनेको चाहिँ यो प्लान्ट मोर्फोलोजीका टर्मिनोलोजिजहरू चाहिँ 2.5मा नै सोध्छ। हर्बेरियमका टेक्निक्सहरू 5 मार्कमा सोध्न सक्छ। त्यस्तै गरी चाहिँ यो इन्टरनेसनल कोड अफ नोमेनक्लेचरका कुराहरू चाहिँ 5 मार्कमा सोध्न सक्छ। त्यसपछि we have classification, जुन चाहिँ 10 मार्कमा आउँछ। तपाईँलाई एउटा क्वेसन यो युनिट 1बाट चाहिँ आइदर प्रिन्सिपल अफ क्लासिफिकेसन, जुन एकदमै डिटेलमा पढ्छौँ हामीले, फर्स्टबाट कसरी how प्लान्टलाई क्लासिफाइड गरियो from the beginning of our century होइन, पहिलादेखि नै प्लान्टलाई कसरी क्लासिफिकेसन गर्यो, कुन कुन चाहिँ हाम्रो चाहिँ साइन्टिस्टहरूले चाहिँ के के को आधारमा क्लासिफिकेसन गरे, जुन एकदमै इन्ट्रेस्टिङ छ। इन्ट्रेस्टिङ तरिकाले पढ्नुभयो भने this is very interesting and very easy to understand. यसबाट 10 मार्कको क्वेसन्स आउँछ है। तपाईँलाई आर्टिफिसियल क्लासिफिकेसन भनिदिन्छ, नेचुरल क्लासिफिकेसन भनिदिन्छ होइन। त्यसपछि चाहिँ एन्जियोस्पर्मको फाइलोजेनिक ग्रुप अनि त्यसपछि फाइलोजेनेटिक सिस्टमका क्लासिफिकेसन्सहरू सोध्छ, जुन भेरी भेरी इम्पोर्टेन्ट छ। यो हामीले पढ्छौँ है। यो सजिलोसँग चाहिँ सबै कुराहरू बुझ्दै बिस्तारै पढ्नुभयो भने चाहिँ this will be very very important for you है। This will be very very important and interesting पनि हुन्छ, किनभने यसबाट 10 मार्कको क्वेसन तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यस्तो हुन्छ, प्रिन्सिपल अफ क्लासिफिकेसनबाट एउटा 10 मार्कको र अर्को भनेको यहाँनिर हामीले फ्यामिलिज पढ्नुपर्छ। सिस्टमेटिक स्टडीमा चाहिँ यो फ्यामिलीको चाहिँ के हो भन्दाखेरि चाहिँ सबै यसको डिस्टिङ्ग्विसिङ फिचर्स, क्लासिफिकेसन, त्यसपछि चाहिँ यसको vegetative structure, reproductive structure, economic importance, यो सबै पढ्नुपर्छ। कुन कुन फ्यामिलीको, म्याङ्गोलिएसीको, रेनन्कुलेसीको, मोरेसीको, काइरोफिलेसीको है, अर्डिएसीसम्म पढ्नुपर्ने हुन्छ। कि त यसबाट एउटा क्लासिफिकेसनबाट आउँछ अर सिस्टमेटिक स्टडीबाट आउँछ। सो तपाईँले चाहिँ you have to make sure दुइटै, अब दुइटै पढ्छु भन्नुहुन्छ भने पनि that's very fine, तर दुइटैबाट एउटा मात्र पढ्छु भने पनि मार्क्स चाहिँ you can attend. यो दुइटाबाट एउटा आउँछ 1 नम्बरको क्वेसनमा, either you will be given questions from the classification or systematic distribution अथवा सिस्टमेटिक पोजिसन। सो एउटा चाहिँ तपाईँले पढ्नु पर्यो। अब we will study दुइटै here, सबैभन्दा इजी छ। अब म्याक्सिमम् स्टुडेन्टलाई चाहिँ क्लासिफिकेसन लाग्छ होइन, सिस्टमेटिक स्टडी लाग्छ, because क्लासिफिकेसनमा धेरै सम्झिनु पर्ने हुन्छ। तर पनि we will study it in a very easier way. हामी चाहिँ त्यो स्टडी गर्छौँ र तपाईँलाई जुन ठिक लाग्छ, जुनको क्वेसन सल्भ गर्छु भन्नुहुन्छ, त्यही क्वेसन सल्भ गर्न चाहिँ you can do that है। So angiosperm classification with merit and demerit, त्यो चाहिँ हामीले पढ्छौँ, ठिक छ। ल त्यो अनि त्यसपछि प्लान्ट, त्यसपछि चाहिँ के हो भन्दाखेरि चाहिँ सिस्टमेटिक स्टडी। सो एन्जियोस्पर्मबाट एउटा question you can solve 10 मार्कको। अनि यसमा चाहिँ तपाईँले एउटा मात्र अरमा आउने भएको भएर चाहिँ एउटा मात्र सल्भ गर्नुपर्ने हुन्छ from this unit 1 angiosperm. Either you can के अरे solve systematic study or you can solve classification है त।
त्यो दुइटाबाट चाहिँ एउटा चाहिँ 10 मार्कको क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ। अरू 5 मार्कको अथवा कहिलेकाहीँ दुइटै पनि परिदिन्छ। त्यसको लागि चाहिँ यहाँबाट 15 to 20 mark चाहिँ युनिट वानबाट चाहिँ you can grab if you study very very well है। सो सिम्पल छ, सिम्पल तरिकाले पढ्नुभयो भने सिम्पल नै हुन्छ, जुन we will study later, okay? त्यसपछि अब अर्को भनेको युनिट टू। युनिट टूमा हामीले प्लान्ट फिजियोलोजी पढ्नुपर्छ, ठिक छ? अब प्लान्ट फिजियोलोजीमा के के पढ्नुपर्छ भन्दाखेरि चाहिँ water relation of plant. So यसबाट पनि 10 मार्कको क्वेसन सोध्छ टु नम्बरमा है कहिलेकाहीँ। So water availability in soil हो, त्यसपछि चाहिँ वाटर पोटेन्सियलका कुराहरू, त्यसपछि ट्रान्सपिरेसनसँग related mechanism and factor affecting transpiration। यो चाहिँ तपाईँको 2.5, sorry, 10 मार्कमा पनि सोधिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ होइन भने 5 मार्कमा सोध्छ। सोध्यो भने 10 मार्कमा सोध्यो भने फाइभमा सोध्दैन, फाइभमा सोध्यो भने टेनमा, फाइभमा सोध्यो भने टेनमा सोध्दैन। सो त्यसरी ट्रान्सपिरेसनसँग रिलेटेड क्वेसन चाहिँ म्याक्सिमम् टाइम परिरहेको हुन्छ। त्यस्तै गरी cohesion tension theory, ascent of sap, water स्ट्रेसका कुराहरू पनि प्लान्ट फिजियोलोजीबाट सोधिरहेको हुन्छ हो। सो अर्को भनेको प्लान्ट फिजियोलोजीमा एउटा त्यो पढ्नु पर्यो। अर्को प्लान्ट न्युट्रिसनका कुराहरू पढ्नुपर्छ। सो यसबाट पनि 5 मार्कको क्वेसन परिरहेको हुन्छ। म्याक्रो एन्ड माइक्रोन्युट्रियन्ट हो, त्यसपछि चाहिँ role in plant and symptoms of deficiency, कुन चाहिँ के भन्छ, भिटामिन्स भएन भने, कुन न्युट्रियन्ट भएन भने चाहिँ how plant will react भन्ने कुराहरू पनि यसमा छ, जुन we will study हो। सो प्लान्ट न्युट्रिसनका कुराहरू पनि यसमा पढ्नुपर्छ। प्लान्ट डेभलपमेन्टको growth and differentiation, seed germination, seed dormancy, vernalization, सेक्सिनेन्सका कुराहरू पनि पढ्नुपर्ने हुन्छ प्लान्ट डेभलपमेन्टमा हो। सो यो सबै डिटेलमा पढ्छौँ हामीले यसबाट। साइटोलोजीबाट पनि तपाईँलाई चाहिँ 10 मार्कको क्वेसन पर्छ है। सो 10 मार्कको एउटा क्वेसन चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। सो कहिले के अरे, कहिलेकाहीँ प्लान्ट फिजियोलोजीबाट 10 मार्कको आउँछ, कहिलेकाहीँ साइटोलोजी एन्ड जेनेटिक्सबाट 10 मार्कको आउँछ। सो डिस्टिङ्क्ट यही भन्ने चाहिँ हुँदैन, तर चाहिँ क्वेसन चाहिँ सोध्छ। यसबाट 10 मार्कको आयो भने 5 मार्कको सोध्छ, 5 मार्कको आयो भने 10 मार्कको यतापट्टिबाट सोध्छ। सो भाइस भर्सा हुन्छ हो। सो त्यस्तै गरी प्लान्ट हर्मोन्सका कुराहरू जुन 5 मार्कमा पनि आउँछ अर चाहिँ 10 मार्कमा पनि सोध्छ। अक्सिन, गिबरेलिन, साइटोकाइनिन होइन, एब्सिसिक एसिडका चाहिँ युजेसहरू, त्यसको फिजियोलोजिकल रोल्सको बारेमा पढ्नुपर्छ। र एकदम नै इम्पोर्टेन्ट भनेको चाहिँ लाइट रियाक्सन, डार्क रियाक्सन, यसबाट 10 मार्कको क्वेसन सोध्छ है। सो 5 मार्कमा पनि जेनरली सोधिरहेको हुन्छ यो फोटोसिन्थेसिसका प्रोसेसहरू, ठिक छ? सो यो एकदमै इजी तरिकाले पढ्छौँ हामी। डार्क रियाक्सनमा के के हुन्छ, how does it become light reaction, अनि what are the factors affecting photosynthesis, Krebs cycle, ग्लाइकोलाइसिसको होइन, अनि त्यसपछि एटिपी सिन्थेसिसको मेकानिजम्सहरू, यो सबै हामी चाहिँ यो प्लान्ट फिजियोलोजीमा पढ्छौँ। र प्लान्ट फिजियोलोजीबाट पनि एउटा क्वेसन आउँछ तपाईँलाई, जुन मैले अघि दुईवटा क्वेसन आउँछ भने नि त। So plant physiology or cytology and जेनेटिक्सबाट एउटा आउने हो नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो तपाईँले प्रिपेयर गर्नु पर्यो, प्रिपेयर गर्नु पर्यो। 10 मार्कमा आएन भने पनि 5 मार्कमा त स्योर आउँछ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ 5 मार्कको लागि पनि you can prepare this questions, जुन एकदम नै इजी छ। इजी तरिकाले पढ्नुभयो भने this is very very easy, nothing hard है। त्यसपछि अब अर्को युनिट 3 भनेको के हो त भन्दाखेरि साइटोलोजी एन्ड जेनेटिक्स। सो एउटा कुरा के भन्दै भन्दाखेरि चाहिँ यहाँ अहिले साइटोलोजी एन्ड जेनेटिक्स पढ्नु भइसकेपछि चाहिँ तपाईँहरूलाई जुलोजीमा पनि सजिलो हुन्छ, किनभने जुलोजीमा पनि हामीले साइटोलोजी एन्ड जेनेटिक्स पढ्नुपर्ने हुन्छ। त्यहाँ र यहाँ चाहिँ सिमिलर सिमिलर कुराहरू चाहिँ हुन्छ। हुन त यो प्लान्टमा हो, तर पनि हामीले जुलोजीमा पढ्ने एनिमलमा हो, तर पनि कतिपय कुराहरू चाहिँ सिमिलर सिमिलर हुन्छ है। त्यो भएर चाहिँ भनेको साइटोलोजीमा चाहिँ अब प्रोक्यारियोटिक र युक्यारियोटिक सेलको अर्गनाइजेसन हो, त्यो ultra structure, physical and chemical nature of chromosome है, त्यसपछि साइटोकाइनेसिस, काइरोकाइनेसिसका कुराहरू पढ्नुपर्ने हुन्छ। So DNA, RNA, Mendel's law of inheritance, linkage and crossing over, कहिलेकाहीँ लिङ्केज र क्रसिङ ओभरकै बारेमा 10 मार्कमा सोधिन्छ, सेक्स लिङ्क इनहेरिटेन्स, त्यसपछि जेनेटिक भेरिएसनका कुराहरू, क्रोमोजोमल म्युटेसनका कुराहरू साइटोलोजी एन्ड जेनेटिक्सबाट हामीले पढ्नुपर्छ। त्यसबाट पनि 10 मार्कको क्वेसन सोध्छ।
अब के सोध्छ भन्दाखेरि चाहिँ अब नसोध्ने कुनै पनि युनिटबाट चाहिँ छैन, तर चाहिँ अब तपाईँको इक्जाममा चाहिँ डिस्टिङ्क्ट इक्जाममा कुन युनिटबाट सोध्छ भन्ने चाहिँ फरक पर्छ, तर आउने पोसिबिलिटी चाहिँ यहाँ पढेको सबै युनिटबाट छ। यो युनिटबाट चाहिँ नआउने भन्ने चाहिँ हुँदैन है। के के आउँछ भनेर चाहिँ थाहा पाउनु पर्यो। सो त्यसको लागि मैले भने हो। So cytology and genetics is important. यो पढ्नुभयो भने थर्ड इयरमा जू पढ्नुभयो भने पनि जूमा पनि यही टपिक छ। प्लान्टसँग चाहिँ अब धेरै सिमिलर, मतलब धेरै डिफरेन्स हुँदैन, कति बेसिक कन्सेप्ट चाहिँ सिमिलर नै हुन्छ र त्यो बेलामा पनि सजिलो हुन्छ है त। सो मेन्डल्सको इनहेरिटेन्सको ल, सेक्स लिङ्क इनहेरिटेन्स, क्रोमोसोमल म्युटेसनका कुराहरू चाहिँ हामीले साइटोलोजी एन्ड जेनेटिक्समा पढ्नुपर्ने हुन्छ है। त्यसपछि अर्को भनेको इम्ब्रायोलोजी। अब इम्ब्रायोलोजीमा के पढ्ने भन्दाखेरि चाहिँ माइक्रोस्पोरेजियम, मेगास्पोरेजियम, मेल ग्यामेटोफाइटको डेभलपमेन्ट, फिमेल ग्यामेटोफाइटको डेभलपमेन्ट, जुनबाट पनि 10 मार्कको क्वेसन सोध्छ। Development of the male gametophyte, development of the female gametophyte. So male ग्यामेटोफाइटको development मेगास्पोरोजेनेसिसबाट हुने भयो, फिमेलको माइक्रो, मेलको माइक्रो, फिमेलको मेगा। सो यसरी चाहिँ के भन्दाखेरि चाहिँ तपाईँहरूले बेसिक कमन कुराहरू के छ, कहाँनिर चाहिँ त्यसको डिफ्रेन्सिएसन हुन्छ भन्ने हिसाबले पढ्नुभयो भने embryology is also very very easy हो। सो इन्डोस्पर्मको टाइप्सहरू, त्यसपछि चाहिँ प्लानोलोजीका कन्सेप्टहरू, अनि माइक्रोस्पोरेजियम, मेगास्पोरेजियमको डेभलपमेन्ट, यो सबै कुराहरू चाहिँ हामीले यसमा पढ्छौँ है त। सो इम्ब्रायोलोजीमा this is important. त्यसपछि अर्को भनेको प्लान्ट एनाटोमी। प्लान्ट एनाटोमीबाट चाहिँ के के पढ्नुपर्छ भन्दाखेरि टिस्युज एन्ड टिस्यु सिस्टम, जुन हामीले ग्रेड 12मा पढेका थियौँ नि त हो, मेरिस्टेमेटिक र permanent tissue, short apical meristem, root apical meristem, theories of apical meristem differentiation, योबाट पनि 10 मार्कको क्वेसन चाहिँ सोध्न सक्छ र 10 मार्कको लागि चाहिँ हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ हो। Shoot apical meristem, root apical मेरिस्टेमका कुराहरू अब सबै युनिटबाट 10 मार्कको क्वेसन सोध्छ त भनिरहेको छु मैले। सो सोध्छ, तर कुन चाहिँ कुनमा अर भनेर सोध्छ भन्ने चाहिँ थाहा हुँदैन क्या, तर सोध्न चाहिँ सोध्छ सबैबाट। अब sometime you may be given choose question from unit 3 and 4 भनेको साइटोलोजी र जेनेटिक्स र इम्ब्रायोलोजीबाट चाहिँ चुज क्वेसन दिन सक्छ भने कुनै कुनै बेलामा चाहिँ इम्ब्रायोलोजीको छुट्टै क्वेसन दिएर चाहिँ साइटोलोजी एन्ड जेनेटिक्स र प्लान्ट फिजियोलोजीबाट चुज क्वेसन दिन सक्छ। So that will depend. So त्यो चाहिँ डिपेन्ड गर्छ, त्यही आउँछ भन्न चाहिँ सकिँदैन, बट आउने चाहिँ त्यही प्याटर्नमा हो। आउने क्वेसन्सहरू जुन मैले भने त्यही हो हो। ल, सो प्लान्ट एनाटोमीमा यो चाहिँ हाम्रो टिस्युज एन्ड टिस्यु सिस्टमको बारेमा पढ्नु पर्यो। र अर्को भनेको चाहिँ प्राइमेरी स्ट्रक्चर्स एन्ड फङ्सन्स हो, क्याम्बियमको ओरिजिन, त्यसपछि चाहिँ अर्को भनेको चाहिँ डायकट रुटको स्ट्रक्चर, मोनोकट रुटको स्ट्रक्चर्स, यसको बारेमा पढ्नुपर्ने हुन्छ। र अर्को एकदम नै इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि चाहिँ cytology, secondary structures and functions. यसबाट 10 मार्कको क्वेसन त जहिले पनि सोध्छ सोध्छ, आइदर 10 मार्क अथवा 10 मार्कमै म्याक्सिमम टाइम सोध्छ। र if in case 10 मार्कमा सोधेन भने पनि 5 मार्कमा चाहिँ स्ट्रक्चर एन्ड फङ्सन्स, के अरे सेकेन्डरी ग्रोथ र स्ट्रक्चर चाहिँ स्योर हो है। सेकेन्डरी स्ट्रक्चर चाहिँ तपाईँहरूले चाहिँ छोड्नु हुँदैन। अनि यो पनि एकदम नै सजिलो छ। बेसिक कन्सेप्ट जुन चाहिँ सेकेन्डरी ग्रोथ हो भनेर बुझ्नुभयो भने चाहिँ अब कुन प्लान्टमा कस्तो हुँदो रहेछ, के कारणले गर्दाखेरि चाहिँ त्यो एनामोलस भयो, एनामोलस भनेको चाहिँ डिफ्रेन्ट भयो from the normal one, कसरी डेभिएट भयो भन्ने कुराहरू पनि हामीले चाहिँ सेकेन्डरी स्ट्रक्चर्स एन्ड फङ्सन्समा चाहिँ पढ्नुपर्ने हुन्छ, जुन we will study हो। सेकेन्डरी जाइलम र सेकेन्डरी फ्लोएमको ओरिजिन र स्ट्रक्चर्सका कुराहरू पढ्नुपर्छ, annual ring, growth ring. So secondary structures and function चाहिँ यो चाहिँ एकदम नै इम्पोर्टेन्ट छ। यो चाहिँ कि त 10 मार्कमा कि त 5 मार्कमा चाहिँ जहिले पनि सोध्छ है। त्यो चाहिँ तपाईँहरूले चाहिँ थाहा पाइराख्नु पर्यो, ठिक छ। सो यो कुरा भयो। सो हाम्रो सिलेबस यति हो, पढ्नु पर्ने कुराहरू पनि यति हो। सो बुझ्नुभयो होइन? सो युनिट चाहिँ कतिवटा आउँदो रहेछ? 5वटा आउँदो रहेछ। सो 5वटा युनिटबाट चाहिँ तपाईँलाई चाहिँ सबै युनिटबाट लङ क्वेसन्स आउँछ, तर कसरी आउँछ भन्दाखेरि चाहिँ अरमा आउँछ। र टोटल सल्भ गर्नुपर्ने चाहिँ कतिवटा हो भन्दाखेरि चाहिँ 4वटा क्वेसन चाहिँ सल्भ छ भन्ने चाहिँ बुझ्नु पर्यो है। सो यही फिक्स यसबाट दुईटा, यसबाट एउटा जुन जूमा जस्तो चाहिँ होइन। यसमा चाहिँ अब तपाईँलाई एन्जियोस्पर्मबाट दुईटा अरमा आउँछ, एउटा भनेको क्लासिफिकेसन अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिस्टमेटिक पोजिसन, त्यो चाहिँ अरमा आउने भयो। अनि अरू चाहिँ अब कहिलेकाहीँ साइटोलोजी र जेनेटिक्स र प्लान्ट एनाटोमी, अर प्लान्ट एनाटोमीको पनि जेनरली अरमा आउँदैन, किनभने सेकेन्डरी स्ट्रक्चरको क्वेसन चाहिँ सोधिरहेको हुन्छ। क्वेसन सिरिज हेर्नुभयो भने पनि सेकेन्डरी स्ट्रक्चर रिलेटेड क्वेसन्सहरू चाहिँ जहिले पनि हुन्छ है। त्यो चाहिँ भयो। त्यसपछि चाहिँ अर्को भनेको साइटोलोजी एन्ड जेनेटिक्स, प्लान्ट फिजियोलोजीबाट कहिलेकाहीँ अरमा आइदिन सक्छ। प्लान्ट फिजियोलोजीबाट चाहिँ हाम्रो चाहिँ के आउने भयो भन्दाखेरि चाहिँ Krebs cycle, light reaction, dark reaction आउने भयो। सो त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ है। सो यो चाहिँ सिम्पल सिलेबस डिस्कसन भयो। सो यो सबै च्याप्टर्स हामीले कभर गर्छौँ। So you can make a choice between the एन्जियोस्पर्मको। म चाहिँ अब नै म चाहिँ पढ्न त हामी सबै पढ्छौँ, I will go with क्लासिफिकेसनसँग related क्वेसन्सहरू गर्छु भन्न पनि पाउनुभयो, अर केसँग रिलेटेड भन्दाखेरि चाहिँ सिस्टमेटिक स्टडी गर्छु भन्न पनि पाउनुभयो। सो त्यो दुइटैबाट चाहिँ जुन तपाईँलाई सजिलो लाग्छ त्यही कुरा चाहिँ पढ्न सक्नुहुन्छ है। So this is the thing you need to be very very sure of है। अब अलिकति क्वेसन प्याटर्न हेर्नु पर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर छ एकछिन है। ओके, अब यो सिलेबस भइहाल्यो जुन we have already discussed. Question हेर्नुहोस् है त। ल, सो अघि मैले भनेको थिएँ नि त अरमा आउँछ भनेर, ठिक छ। सो 1 नम्बरमा त अरमा आउने भइहाल्यो जुन मैले अघिदेखि भनिरहेको छु। एन्जियोस्पर्मबाट एउटा लङ क्वेसन चाहिँ fix you have to solve भनेर भनेको थिएँ नि त हो। सो त्यसमा अब हेर्नुहोस्, एउटा चाहिँ सिस्टमेटिक पोजिसन आयो भनेको फ्लोरल डायग्राम, फ्लोरल फर्मुला बनाउने विथ the family. के को फ्यामिली भन्दाखेरि चाहिँ ल्यामिएसीको फ्यामिली। त्यसको साइलेन्ट फिचर्स पनि सोध्छ कहिलेकाहीँ चाहिँ, यसरी भेजिटेटिभ र रिप्रोडक्टिभ स्ट्रक्चर एक्सप्लेन गर भनेर पनि सोध्छ। सो फ्लोरल डायग्राम र फ्लोरल फर्मुला बनाउने आयो, अरमा आयो। हेर्नुहोस्, अर्को चाहिँ natural system of the classification अरमा आयो। सो यो एन्जियोस्पर्मबाट तपाईँले एउटा क्वेसन सल्भ गर्नुपर्ने भयो है। यो दुइटा भनेको एन्जियोस्पर्मबाट आयो, ठिक छ। सो यो कुरा चाहिँ बुझ्नु पर्यो, एन्जियोस्पर्मबाट चाहिँ फर्स्ट नम्बरमा अरमा नै आउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसपछि अर्को के आयो भन्दाखेरि चाहिँ एरोबिक एन्ड एनएरोबिक रेस्पिरेसन हो, glycolysis in living cell under anaerobic condition भनेपछि यो केबाट आयो? प्लान्ट फिजियोलोजीबाट आयो। ल हेर्नुहोस्, प्लान्ट फिजियोलोजीबाट एउटा क्वेसन आयो हो। त्यसपछि अर्को क्वेसन केमा अरमा आयो त भन्दाखेरि चाहिँ light reaction and photosynthesis. So यो पनि प्लान्ट फिजियोलोजीबाट नै अरमा सोध्यो। अब कहिलेकाहीँ नसोध्दैन, यसलाई सिङ्गल पनि बनाइदिन सक्छ, कहिलेकाहीँ चाहिँ डबल पनि यसैबाट पनि सोध्न सक्छ हो। त्यसपछि मियोसिस आयो, साइटोलोजी एन्ड जेनेटिक्सबाट एउटा सिङ्गल क्वेसन सोधियो। अनि अर्को भनेको सेकेन्डरी ग्रोथ भन्ने बित्तिकै प्लान्ट एनाटोमीबाट एउटा क्वेसन सोधियो, या इम्ब्रियोलोजीबाट चाहिँ एउटा पनि क्वेसन सोधेन। अब कहिलेकाहीँ चाहिँ तपाईँलाई इम्ब्रियोलोजीबाट अरमा दिन सक्छ। सो त्यो भन्न सकिँदैन, सबै युनिटबाट चाहिँ 10 मार्कको क्वेसन चाहिँ फिक्स छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। सो बुझ्नु भएन होइन, यो भनेको चाहिँ हाम्रो प्लान्ट एनाटोमीबाट आयो हो, यो भनेको साइटोलोजी एन्ड जेनेटिक्सबाट आयो, अनि यो भनेको चाहिँ केबाट आयो भन्दाखेरि चाहिँ प्लान्ट फिजियोलोजीबाट नै दुईवटा अरू क्वेसन आयो। सो सहीले यही हुन्छ भन्ने हुँदैन, 1 नम्बरको चाहिँ it's fix, 2 नम्बरमा चाहिँ अब कहिलेकाहीँ यो र अथवा साइटोलोजीलाई अरू भनेर पनि दिन सक्छ है। नझुक्किनु होला, कतिलाई यो पनि कन्फ्युजन भएको हुँदो रहेछ कि यसरी दिएपछि चाहिँ you can तपाईँले अब 1 2 3 र यो अरूवाला क्वेसन गरेर चारवटा क्वेसन गर्नुभयो भने मार्क आउँदैन। यो भनेको 1 कि त यो गर्ने, 2 कि त यो गर्ने, 3 गर्नै पर्यो, 4 गर्नै पर्यो है। त्यति चाहिँ अलिकति त थाहा छ, त्यही पनि कतिले चाहिँ कन्फ्युज भएर सोधेको भएर चाहिँ मैले भनिदिएको। सो सबै युनिटबाट आउँछ, कुन अरबाट आउँछ चाहिँ फिक्स हुँदैन। एउटा एन्जियोस्पर्मबाट चाहिँ आउँछ, कि त क्लासिफिकेसन गर्नु पर्यो, कि त भनेको चाहिँ के गर्नु पर्यो त फ्यामिली गर्नु पर्यो हो, त्यो चाहिँ भयो। अरूमा चाहिँ त्यही सिमिलर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल, अब ग्रुप बी, यसरी चाहिँ यसमा group A, group B, group C मात्र आउने हो है त। सो डिस्टिङली ग्रुप एबाट 40 मार्क्स सल्भ गर्नु पर्यो, ग्रुप बीबाट 40 मार्क्स सल्भ गर्नु पर्यो र ग्रुप सीबाट 20 मार्क्स सल्भ गर्नु पर्यो। अब ग्रुप बीमा कस्तो कस्तो क्वेसन आउँछ, जुन मैले अघि ट्याक्सोनोमीबाट भनेको थिएँ नि त। ल हेर्नुहोस्, एन्जियोस्पर्मबाट यहाँनिर चारवटा क्वेसन आइसक्यो भनेपछि 20 मार्कको क्वेसन त आइसक्यो। 15 त आउँछ नै, 15 टु 20 मार्क। अब इक्जामिनरले कसरी क्वेसन बनायो त्यसको आधारमा आउँछ। सो के आयो त? एपिजी क्लासिफिकेसन सिस्टम, यो पनि एन्जियोस्पर्मबाट आयो। अनि अर्को भनेको हर्बेरियम प्रिपेरेसन, यो पनि एन्जियोस्पर्मबाट आयो। ल हेर्नुहोस्, कहिलेकाहीँ यहीँबाट चाहिँ हाम्रो 20 मार्क आइसक्यो फ्रम the topic angiosperm, ठिक छ। So procedure preparation of herbarium र एपिजीको क्लासिफिकेसन सिस्टम जुन चाहिँ हाम्रो 10 मार्कमा आइसक्यो। त्यसपछि अर्को भनेको माइक्रोन्युट्रियन्ट र म्याक्रोन्युट्रियन्ट जुन प्लान्ट फिजियोलोजीबाट आयो। सो यो 5 मार्कमा म्याक्सिमम् टाइम सोध्छ भनेर भने नि त मैले। सो फोटोपिरियडिजम, यो पनि प्लान्ट फिजियोलोजीबाट आयो। So role of cytokinin, plant hormone अथवा प्लान्ट फिजियोलोजीबाट आयो। तिनवटा क्वेसन आइसक्यो, 15 मार्क आइसक्यो। त्यसपछि डिएनए साइटोलोजीबाट आयो, सेक्स लिङ्क पनि साइटोलोजीबाट आयो। एपिकल मेरिस्टिम अब केबाट आयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ टिस्यु सिस्टम प्लान्ट एनाटोमीबाट आयो। अनि पर्मानेन्ट टिस्युज पनि प्लान्ट एनाटोमीबाट दुईवटा आयो, अनि इम्ब्रियोलोजीबाट एउटा आयो। कहिले इम्ब्रियोलोजीबाट एउटा, कहिले इम्ब्रियोलोजीबाट दुईवटा, प्लान्ट एनाटोमीबाट एउटा, प्लान्ट एनाटोमीबाट दुईवटा, यसरी चाहिँ आउँछ। अब यो कुन आउँछ भन्ने चाहिँ हुँदैन, तर आउने क्वेसन्सहरू कुन कुन हो भनेर चाहिँ we can prepare for that, but we cannot be sure कि यसबाट नै आउँछ भन्ने। अब यहाँ चाहिँ एन्जियोस्पर्मबाट 20 मार्कको आएको छ, कहिलेकाहीँ 15 मार्कको आइदिन सक्छ। 15को चाहिँ आउँछ नै, 15भन्दा बढी पनि आउन सक्यो होइन। त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। अब यो चाहिँ क्वेसन प्याटर्न भन्दा पनि के चाहिँ रिमेम्बर गरेर पढ्नु पर्यो भन्दाखेरि चाहिँ क्वेसन्स आउने पोसिबिलिटिज अफ क्वेसन्सहरू कुन कुन हो, कुन कुन क्वेसन्सहरू आउन सक्छ भन्ने कुरामा चाहिँ ध्यान दिएर पढ्नु पर्यो। त्यसै गरी ओभ्युल, यो चाहिँ अब सर्ट क्वेसन्समा त if you prepare for long questions, त्यो त सर्ट क्वेसन सल्भ गर्न सकि नै हालिन्छ हो। सो ओभ्युलको अघि नै त्यो ट्याक्सोनोमीमा भनेको थिएँ नि, ओभ्युलको टाइप्सहरू, भेनिलेसन, यस्तै गरी चाहिँ फ्लोरोसेन्स भयो, अनि नोमेनक्लेचरका कुराहरू, यिनीहरू चाहिँ सर्ट क्वेसन्समा आउँछ अथवा 2.5 मार्कमा आउँछ। सो यो एउटा चाहिँ के भयो भन्दाखेरि हाम्रो क्वेसन प्याटर्न भयो है। त्यसपछि अब यहाँ अर्को पनि छ। सो अर्को हेर्नुहोस् है त, यो यसमा कसरी सोध्यो भन्दाखेरि चाहिँ अघि 2 नम्बरमा अर थियो नि त। 2 नम्बर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्लान्ट फिजियोलोजीको क्वेसनमा अर थियो भने अहिले चाहिँ 4 नम्बरको क्वेसनमा अर छ। त्यो चाहिँ 4 नम्बरमा के भयो, मेरिस्टिम भन्ने बित्तिकै केबाट सोध्यो त हाम्रो चाहिँ टिस्यु सिस्टम, प्लान्ट एनाटोमी र मेल ग्यामेटोफाइट। सो इम्ब्रियोलोजी र प्लान्ट एनाटोमीमा चाहिँ चुज दियो। सो यो कुनबाट चुज आउँछ भन्ने हुँदैन, त्यही भएर you need to prepare for all the question except for the angiosperm। एन्जियोस्पर्ममा चाहिँ दुइटाबाट एउटा आउँछ भन्ने हुन्छ, तर अब अरू युनिटबाट कहिलेकाहीँ प्लान्ट एनाटोमी इम्ब्रियोलोजीबाट अर गरिदिन्छ, कहिलेकाहीँ साइटोलोजीबाट नै अर गरिदिन्छ चाहिँ you need to understand हो। सो फर्स्टमा के छ त? Classification system in flowering plant। So कसरी फ्लावरिङ प्लान्टको क्लासिफिकेसन इभल्युसन भयो, एन्जियोस्पर्मबाट आयो। सो एन्जियोस्पर्मको चाहिँ अर्को पनि अरमा आयो, साइलेन्ट फिचर्स अफ अर्किडाइसी हो, जुन हामीले पढ्छौँ। ल हेर्नुहोस् त, 2 नम्बरमा चाहिँ केबाट त? प्लान्ट फिजियोलोजीबाट चाहिँ एउटा फिक्स क्वेसन आयो हो। सो क्लोरोप्लास्टमा कसरी चाहिँ एनएडिपिएच फर्म हुन्छ भन्ने कुरा यसले सोध्यो। त्यसपछि जेनेटिक्सबाट पनि एउटा के आयो त? छुट्टै क्वेसन आयो, different types of non Mendelian inheritance। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ प्लान्ट एनाटोमी र इम्ब्रियोलोजीबाट चाहिँ अर आयो। छवटा क्वेसनमा चारवटा सल्भ त गर्नुपर्छ, तर कुनमा अर आउँछ, एउटा वानमा अर आउँछ, अर्को कुन कुन युनिटमा अर आउँछ भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा हुँदैन भन्ने चाहिँ बुझ्नु पऱ्यो है। ल, त्यसपछि अब अरू क्वेसन्स भनेको ल यसबाट पनि के आयो भन्दाखेरि चाहिँ दुईवटा आयो, 5 मार्क्सको दुईटा आयो फ्रम एन्जियोस्पर्म भनेपछि एन्जियोस्पर्मबाट तिनवटा आएछ। ल, हर्बेरियम पनि आयो भनेपछि एन्जियोस्पर्मबाट चाहिँ कति मार्क आइसक्यो? 10 प्लस 15 भनेको 25 मार्क आइसक्यो। So this is not sure क्या, 15 चाहिँ आउँछ आउँछ, 15भन्दा 30, 15भन्दा माथि 20, 25 पनि आउन सक्यो। सो यो तिनटै क्वेसन, 5, 6 एन्ड 7 क्वेसन्स नै केबाट आयो भन्दाखेरि चाहिँ एन्जियोस्पर्मबाट आयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। फिक्स यही आउँछ भन्ने हुँदैन, जुन पनि आउन सक्यो हो। त्यसपछि अब माइटोटिक सेल डिभिजनवाला के आयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ उसबाट साइटोलोजी एन्ड जेनेटिक्सबाट आयो। त्यसपछि डिएनए रेप्लिकेसन पनि साइटोलोजी एन्ड जेनेटिक्सबाट आयो, इम्ब्रियोलोजीबाट आयो, यो फेरि हाम्रो प्लान्ट फिजियोलोजीबाट आयो। अनि डर्मेसी भनेको चाहिँ यो प्लान्ट फिजियोलोजीबाट नै आयो। त्यसपछि यो पनि प्लान्ट फिजियोलोजीबाट आयो, यो पनि प्लान्ट फिजियोलोजीबाट आयो। सो केबाट आउँछ भन्ने थाहा हुँदैन, त्यो भएर चाहिँ पढ्नु चाहिँ पर्छ राम्रोसँग सबै क्वेसन्स है। सो यसरी चाहिँ क्वेसन्सहरू सोध्छ। सो जुन कुनबाट अब एन्जियोस्पर्मबाट यहाँ 25 मार्क आएको छ, 10 मार्कको एउटा, 15 मार्क तिनवटा सर्ट क्वेसन्स आएको छ। कहिलेकाहीँ दुईवटा आउँछ, 15 चाहिँ पर्छ पर्छ, 15भन्दा कम पनि पर्न सक्यो, 15भन्दा कम पर्न सकेन, 15भन्दा धेरै 20, 25 चाहिँ सोध्न सक्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी चाहिँ अब सर्ट नोट्समा चाहिँ के हुन्छ, ऱ्याङ्क र ट्याक्साको डिफ्रेन्सिएसन गर्ने, त्यसपछि चाहिँ बार्क र पेरिडम जुन हामीले अघि नै मैले भनेको थिएँ नि त, एपिजी, पोलिम्ब्रियो, क्याम्प पाथवे भनेको चाहिँ 10 मार्कको लागि प्रिपेयर गर्नुभयो भने चाहिँ यो जुन 2.5 मार्कको चाहिँ आफै सल्भ गर्न सकिन्छ। सो यति कुरा चाहिँ बुझ्नु पर्यो। सो सिम्पल यही हो, सिलेबसमा के के युनिट 5वटा पढ्नु पर्दो रहेछ। सो 5वटाबाट नै के रहेछ भन्दाखेरि चाहिँ there is possibilities of getting long questions. 1 नम्बरको क्वेसन चाहिँ अरमा आउँदो रहेछ, अरू चाहिँ जुन पनि अरमा आउन पनि सक्यो नआउन पनि सक्यो, that depend on जसले क्वेसन बनाउँछ त्यसमा। अनि पढ्नुपर्ने लङ क्वेसन्सहरू त्यो त्यो हो जुन चाहिँ अब हामी चाहिँ सिलेबसलाई पुरै कभर गर्छौँ र त्यहाँ पढ्दाखेरि चाहिँ सबै डिटेलमा पढ्छौँ र एकदम इजीसँग पढ्छौँ। For that you can solve and pass your botany examination very very clearly है त। सो यो सबै चाहिँ हामी भोलिको क्लासमा चाहिँ पढ्छौँ। आज सिलेबस एक्सप्लेन भयो। सो केही कन्फ्युजन छ भने चाहिँ you can ask, होइन भने चाहिँ यति नै भयो। सो केही रिलेटेड कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है। छ कसैलाई? कन्फ्युजन? ल, अब यो त पढ्दै पढेपछि त अझै बढी थाहा भइहाल्छ है त, के के कुराहरू पढ्नुपर्ने रहेछ भनेर। अनि त्यसपछि चाहिँ that would be very very easier for you. ल, केही पनि कन्फ्युजन छैन भने चाहिँ आजको लागि चाहिँ यति गरौँ